श्रमदानमा आइयो भनौँ न, खासै त्यस्तो ठुलो काम त होइन यो, तर साह्रै महत्त्वपूर्ण काम हो। हामीले यो दुईवटा पाइप लाँदैछौँ, एउटा लगिसकेको छ, पानी गइराखेको छ, अर्को जाँदैछ, त्यो आधी बाटो जाँदैछ। यतिखेर मेरो लागि चाहिँ योभन्दा ठुलो काम मेरो लागि अरू केही पनि छैन, यो फायर लेन बनाउनु। किन भन्दाखेरि चाहिँ यो चल्दै गरेको पाइप पनि जोगाउनुपर्छ, अर्कोलाई पनि जोगाउनुपर्छ। विश्वभरबाट हामीलाई सहयोग गरेका छन्, फेरि विश्वभरबाट सहयोग गरेका छन्, धरानीले मात्रै गरेका होइन, होइन, सबैजना नेपालभरिबाट चाहिँ हामीले सहयोग गरेर किनेको पाइपहरू हो। यिनीहरूलाई जोगाउनै पर्छ हामीले एट एनी कस्ट है, जस्तो सुकै दुःख गरेर होस् या जेसुकै होस् जोगाउनुपर्छ। यो अब एक दुई दिन पछाडि यहाँनिर सुक्खा हुन्छ होइन, अब यो त पानी परेर मात्रै अलिक ओसिएको, घाम लागेको भए यो खङरङ खङरङ हुन्थ्यो है। अनि यो जङ्गलैभरि आगो लाग्छ, जङ्गलैभरि लाग्छ, पटनालीदेखि ऊ माथिसम्मै लाग्छ। त्यतिखेर हामीले यो पाइप जोगाउनको लागि अहिले हामीले फायर लेन बनाउन थाल्यौँ। अब एक दुई दिन पछाडि घाम लागेपछि अब फटाहरूले होइन चुरोट खान्छ अथवा जानी बुझी लगाइदिन्छ, अनि आगो दन्किँदै आउँछ, दन्किँदै आउँछ। त्यतिखेर चाहिँ यो फायर लेन बनाउँदा चाहिँ तलतिरको आगो तलतिरै निप्छ, माथितिरको आगो माथितिरै निप्छ, जङ्गल पनि बस्ने हो, पाइप पनि बस्ने हो। त्यसले गर्दाखेरि यो फायर लेन बनाउने काम चाहिँ अहिले महत्त्वपूर्ण काम हो, यसरी हामीले बुझ्नुपर्छ। अरू पनि थुप्रै छन् हाम्रो कामहरू होइन, हामीले ड्रेनहरू बनाइरहेछौँ, बाटो बनाइरहेछौँ, पार्क बनाइरहेछौँ, के के छ, तर सबभन्दा महत्त्वपूर्ण काम चाहिँ यो फायर लेन नै हो। किनभने यो गरेन भने एउटा कुरा बुझ्नुपर्छ हामीले, सबैले ध्यान दिउँ है, हुन त सबैलाई थाहा हुन पनि सक्छ नहुन पनि सक्छ। जीवनमा धेरैवटा काम हुन्छ, कामै काम हुन्छ, यता काम उता काम, तर त्यस्तो काम जुन काम गरेन भने क्षति हुन्छ नि, त्यो चाहिँ इमर्जेन्सी हो होइन। त्यो पार्क नबनाउँदाखेरि अहिले क्षति हुँदैन, तर यो फायर लेन बनाएन भने पाइप जलेर जान्छ होइन। यो फेरि एक टुक्रा पाइपको मात्रै फ्याक्ट्रीमा पर्छ, यहाँ लिएर आउँदाखेरि कति, अनि यो फेरि पाइप मात्रै होइन, यो हाम्रो भावना हो है, यो हाम्रो अभियानको एउटा तपाईँको चाहिँ नि ठुलो होइन, ठुलो तपाईँको चाहिँ नि यो उपलब्धि पनि हो हाम्रो अभियान। त्यसले गर्दाखेरि यो धरानी जनताको धारा जोगाउने काम हामीले चाहिँ नि गरिरहेका छौँ। अब यहाँ सुन्नुहोस्, प्लान हाम्रो के छ। यो दुईवटा पाइपबाट अहिले 11 र 17को पनि यहाँ थुप्रै मान्छे हुनुहुन्छ। तपाईँहरूको खानेपानीको स्रोत भनेको कुम्बेहालको वेल मात्रै हो, यो पनि बुझ्नुपर्छ कहाँको पानी खाँदैछु भनेर। म आइसकेपछि मैले पकुवाको पनि जोड दिएँ होइन, तपाईँको चाहिँ नि थुप्रै जोड दिएँ, कोकाको जोड दिएँ। त्योभन्दा अगाडि त्यो कुम्बेहालको के अरे पम्प चल्यो भने पानी खायो, होइन भने अवस्था खतम छ। त्यो कुम्बेहालदेखि तपाईँको पम्पले बेसरी मरिमरि ठेलेर विष्णु चोक मङ्गलबारे माथि ल्याउँछ, त्यहाँदेखि तपाईँको वितरण हुन्छ। अब इनकेस त्यो पम्प चलेन भने पनि यो दुईवटा पाइप पकुवाबाट पनि हामीले लगाएका छौँ होइन। त्यो पकुवाको चाहिँ अहिले चाहिँ सुक्यो होला, तर यिनीहरू चाहिँ सुक्दैन। यिनीहरूले लगाइसकेपछि त्यहाँबाट हामीले 60 एचपीको पम्प हालेर त्यो पानीलाई माथि सुम्निमा चोकसम्म पुऱ्याउँछौँ र धरानैभरि यो पानी खुवाउने भन्ने हाम्रो प्लान छ। कुरा बुझ्नुभयो नि। अहिले पनि जोड सकुवातिर हामीले ठेल्दैछौँ, तर सानो एचपीको सानो क्षमताको पम्प छ। अब चाहिँ ठुलो एचपीको पम्प हालेर त्यहाँदेखि तपाईँको चाहिँ के अरे पुसअप गरेर हामी माथि के भन्छ अरे त्यो सर्दु खोला पारी पारी होइन पुऱ्याउँछौँ र माथि डिआई चोकबाट सुम्निमा चोक पनि ल्याउँ भन्ने हाम्रो प्लान हो है। त्यो चिज हाम्रो भइरहेको छ। पानीको स्रोत धारा साह्रै महत्त्वपूर्ण काम है यो, र यो काम हाम्रो भइ नै रहन्छ। यो अब हामी 3 चोटि बनाउँछौँ फायर लेन, हार के मानिन्छ होइन, फागुनमा चैतमा पनि बनाउँछौँ, फेरि यहीँ वैशाखमा पनि बनाउँछौँ होइन। तयारी हुनुहुन्छ कि हुनुहुन्न? गलिहाल्नु भयो होला, म त नगल्ने मान्छे परेँ। त्यसले गर्दा त्यस्तो छ यो चिज है, त्यो चिज त्यो छ। र मैले यहाँहरूलाई भनिराखेकै कुरा छ, पछि पछिसम्म पनि यहाँको यो श्रमदाताहरूले होइन यो जोगाइराख्नुपर्छ। यो सबै हामी सबैको सम्पत्ति हो। यो कतिले पैसा दिनुभएको छ तपाईँहरूले होइन, कतिहरूले पसिना लगाउनु भएको छ, हामी सबैले माया गर्नुपर्छ यसलाई है। पर धरानमा रमाउँदै बसिराख्नु हुँदैन, यहाँ हाम्रो पाइप जल्यो भने खत्तम हुन्छ, त्यो चिज छ। त्यसले गर्दाखेरि यो कुरालाई जोगाउनका लागि म सम्पूर्ण श्रमदाताहरू जो जतिले हामीले श्रम गर्नु सक्नु भएको छ सबैलाई मेरो अनुरोध छ, तपाईँहरूले होइन काम गर्ने हो यहाँ।
म पछि नभएको बेलामा पनि यो जोगाउनुपर्छ तपाईँहरूले। छु भने त छुँदैछु, छैन भने पनि यो सम्पत्ति हामी सबैको सम्पत्ति हो, आजीवन चल्छ। हाम्रो छोरा नातिले पनि यहाँको पानी खानुपर्छ। यो कोकाको पानी पवित्र पानी पनि हो, होइन? धार्मिक मान्यताहरू पनि छ। यो त्यसै आएको छैन नि, होइन? हेर्नु त, शिर हेर्नु नि एकचोटि, शिर सम्झनु, अनि पुग्ने ठाउँ सम्झिनु, अनि यो बाटो सम्झिनु, होइन? यस्तो लिएको छ। त्यो भन्न चाहन्छु। सबैले श्रम गरिराख्नु भएको छ, तपाईँहरूले सकेको गरिराख्नु, अझै गर्नुपर्छ। म चाहिँ अझै भएकै छैन जस्तो लाग्छ। काम हामीले गऱ्यौँ जस्तो लाग्छ तपाईँहरूलाई? म त वार्मअपै भएको छैन जस्तो लाग्छ। काम बेसरी काम गर्नुपर्छ। काम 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 मात्रै, काम मात्रै है। किनभने हामी अल्छी भएरै बिग्रियो क्या देश, कामै गरेको छैन। यसरी गऱ्यौँ जस्तो लाग्छ, के गऱ्यौँ र अहिले त्यहाँदेखि यहाँसम्म आयौँ, फेसेङ फेसेङ यसो यसो गर्दै आयौँ, होइन? यो रुख जत्रो जत्रो गरौँ भारी काँधमा बोकेर उकालो जानु पाए त भन्छु के। जोस चाहिँ नि तपाईँहरूसँग त्यो जोस छ? गल्नुभयो होला।
छ छ नि, सबैसँग छ।
यो चाहिँ जहिले श्रममा बोलाउँछ, के भन्छ भन्छ।
छ छ, सबैसँग छ। जोस हराउँदैन।
एकजनाले पनि छ भन्नुभयो।
जोस नभए पनि हुनुपर्छ।
हुनुपर्छ है, त्यो चिज हो,
आयो, हरेस नखानु।
हो त्यो चिज छ। र धन्यवाद तपाईँलाई, thank you.
होइन, आउँदैछु नि त।
लु बाँडौँ, अब खाउँ, अब चाहिँ खाउँ।
अनि एक्लै।